साथीहरू, म राजु पौडेल। सेयर बजारको बारेमा विभिन्न ज्ञान दिने उद्देश्यले आज म भर्खरै मात्रै 20% आकर्षक बोनस घोषणा गरेको ADBL agriculture development bank लिमिटेडको आर्थिक वर्ष 78/79 को फर्स्ट क्वार्टरको रिपोर्टमा वित्तीय अवस्था कस्तो छ, के छ यसको ग्रोथको अवस्था, डिभिडेन्ड हिस्ट्री के छ भनेर यसको फाइनेन्सियल एनालाइसिस र अहिलेको अवस्थामा यसको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि रेसिस्टेन्ट कता छ, यसमा अहिले इन्ट्री हुने बेला छ कि छैन भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। अब म तपाईँहरूको ध्यान आजको यो एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेडको केस स्टडी चिरफारसँग सम्बन्धित भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड यो कमर्सियल बैंक सेक्टर अन्तर्गत पर्दछ, जसको सेयर आउटस्ट्यान्डिङ 16,82,26,418 किता यसको टोटल सेयर किता नेप्सेमा लिस्टिङ छ भने क्लोजिङ प्राइस 441मा बन्द भएको रहेछ। 180 डेज एभरेज 517.13 रहेछ भने डिचेन्ज 1.38%ले यसको मूल्य वृद्धि भएको रहेछ भने यसको 52 विक हाई 620 र 52 विक लो 398 रहेछ। यसरी हेर्दाखेरि यसको मार्केट क्यापिटलाइजेसनको अवस्था यस्तो छ भने अन्य इन्डिकेटर टुल्सहरूबाट हेर्दाखेरि फर्स्ट क्वार्टरको रिपोर्टका आधारमा यसको पेड अप क्यापिटल 16 अरब 42 करोड 26 लाख 41 हजार भन्दा माथि रहेछ भने रिजर्भ पनि लगभग हाराहारीमा 16कै हाराहारीमा 15 अरब 40 करोड 94 लाख 97 हजार भन्दा बढी यसको रिजर्भ रहेछ। आकर्षक रिजर्भ यसको देखिएको छ भने नेट इन्ट्रेस्ट इन्कम यसले फर्स्ट क्वार्टरमा 1 अरब 73 करोड 21 लाख 73 हजार भन्दा बढी यसले नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ फर्स्ट क्वार्टरमा भने अपरेटिङ इन्कममा यसको चाहिँ net interest income year to year ग्रोथमा 10.61%ले वृद्धि भएको रहेछ। गत वर्षको फर्स्ट क्वार्टरभन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 10.61%ले वृद्धि भएको रहेछ भने अपरेटिङ इन्कम चाहिँ यसले 2 अरब 25 करोड 79 लाख 89 हजार भन्दा बढी आर्जन गर्न सफल भएको रहेछ, जो गत वर्षको फर्स्ट क्वार्टरभन्दा यो वर्षको फर्स्ट क्वार्टरमा -2.9%ले डिक्लाइन भएको रहेछ। प्रफिट प्रोभिजनमा यसले यति प्रोभिजन गर्नुभन्दा अगाडि यति प्रफिट आर्जन गरेको रहेछ भने अपरेटिङ प्रफिटमा यसको चाहिँ 62 करोड 48 लाख 6 हजार भन्दा बढी यसले आर्जन गर्न सफल भएको रहेछ, जुन अपरेटिङ प्रफिटमा यसको भारी मात्रामा गत वर्षको भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा डिक्लाइन भएको रहेछ 52.18%ले। नेट प्रफिट यसले चाहिँ 40 करोड 38 लाख 87 हजार फर्स्ट क्वार्टरमा यसले नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ, जो 52.404%ले डिक्लाइन भएछ। यसमा पनि यसको भारी मात्रामा नेट प्रफिट घट्न पुगेको रहेछ भने डिस्ट्रिब्युटेबल प्रफिट जो 24 करोड 53 लाख 2 हजार मात्र यसको फर्स्ट क्वार्टरमा डिस्ट्रिब्युटेबल प्रफिट आर्जन गर्न सफल भएको रहेछ, जो एकदमै अत्याधिक मात्रामा यसको डिस्ट्रिब्युटेबल प्रफिट लगभग 94.34%ले डिक्लाइन हुन गएको रहेछ। यसरी इयर टु इयर ग्रोथमा एउटा इन्डिकेटरमा बाहेक अरू बाँकी इन्डिकेटरमा यसको ग्रोथ चाहिँ डिक्लाइनतिर गएको देखिन्छ हरेक इन्डिकेटरहरूमा भने। अरू फाइनेन्सियल की रेसियोहरूको अवस्था के छ भनेर हामीले हेर्दाखेरि फर्स्ट क्वार्टरको इपिएस 9.84 मात्र रहेछ भने डिस्ट्रिब्युटेबल इपिएस एकदमै कम 0.6, पी 44.42 रहेछ भने बुक भ्यालु 194.25 32 रहेछ, रिटर्न अन इक्विटी 5.06 रहेछ भने पिइजी देखिएको छैन। पिभिभी बिलो 3 भएको बेस्ट मानिन्छ, यो 2.27 रहेछ भने पिभिपिभी 101.74 रहेछ। इपिएस पनि कम रहेछ, डिस्ट्रिब्युटेबल इपिएस पनि कम रहेछ, पी रेसियो अधिक रहेछ, यो 20 बिलो भएको बेस्ट मानिन्छ। बुक भ्यालु उचितै छ, रिटर्न अन इक्विटी कम देखियो फर्स्ट क्वार्टरमा भने यसको चाहिँ फ्युचर फाइनेन्सियल फोरकास्टिङमा यसले चाहिँ यति अर्निङ गर्ने भनेर यो 78/79मा यति अर्निङ गर्ने यसले फोरकास्टिङ गरेको छ भने फोरकास्टेड इपिएस चाहिँ 17.7 यसले आर्जन गर्ने भनेको छ भने फोरकास्टेड पी मार्केट 24.92 र फोरकास्टेड आर रिटर्न अन इक्विटी 9.11 यसको रहेछ भने अरू टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै प्रफिट एन्ड लस एकाउन्टबाट हेर्दाखेरि हामी नेट इन्ट्रेस्ट इन्कम अघि नै बताइसकेका छौँ भने अन्य टुल्सहरूमा इपिएस एनालाइज पनि आयो, डिस्ट्रिब्युटेबल आयो, प्राइस टु अर्निङ रेसियो पनि आयो, रिटर्न अन इक्विटी पनि आइसकेको छ भने यता ब्यालेन्स सिटबाट हेर्दाखेरिको अवस्था के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। ब्यालेन्स सिटमा यति यसको टोटल क्यापिटल एन्ड लाइबिलिटिज रहेछ भने पेड क्यापिटल अगाडि नै हामीले भनिसकेका छौँ। ब्रोइङ यसले यति लोन लिएको रहेछ, डिपोजिट यति कलेक्सन गरेको रहेछ फर्स्ट क्वार्टरमा। त्यसै गरी अन्य टुल्सहरूमा टोटल एसेट यसको यति छ भने क्यास एन्ड क्यास इक्विभ्यालेन्टको अवस्था यस्तो छ। Due from NRB placement with bank finance insurance सेक्टरमा यति यसले यसको ड्यु रहेछ भने इन्भेस्टमेन्ट यति गरेको रहेछ, इन्भेस्टमेन्ट सेक्युरिटिजमा यति यसले लगानी गरेको रहेछ भने अन्य टुल्सहरू के रेसियोहरूमा रिटर्न अन रिस्क वेटेज एसेटमा यसले 15.67% मेन्टेन गर्न सफल भएको रहेछ। 10 एबोभ भएको बेस्ट मानिन्छ यसमा। Non performing loan 2.028 below 5 best मानिन्छ। Total loan loss provision for NPL, एनपिएलको लागि प्रोभिजन यति गरेको रहेछ यसले। कस्ट अफ फन्ड 4.96 यो पनि उचितै छ। क्रेडिट टु डिपोजिट रेसियो 88.99 यसको सिडी रेसियो रहेछ भने बेस रेट 7.12 र नेटवर्थ पर सेयर यसको 194.31। यस्तो अवस्था यसको देखिन्छ हरेक इन्डिकेटरबाट हेर्दाखेरि। फर्स्ट क्वार्टरको अवस्थामा यो अलि इन्डिकेटरहरूमा कमजोर भएको हो कि ग्रोथ यसको डिक्लाइन भएको हो कि भन्ने देखिन्छ। तर हामीले फर्स्ट क्वार्टरलाई मात्रै आधार मानेर सेयर खरिद बिक्री गर्नु हुँदैन। कम्तीमा तेस्रो क्वार्टरसम्म हेरिसकेपछि यसले आगामी वर्षमा लगानीकर्तालाई कति रिटर्न दिन सक्छ भन्ने कुरा आकलन गर्न सकिन्छ। अब हामीले यसको विगतको इतिहासमा रिटर्न कस्तो छ भनेर पनि हेर्नुपर्ने हुन्छ। डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यसले चाहिँ यस वर्ष अस्ति भर्खर मात्र क्यास डिभिडेन्डको लागि 1.05 र बोनस सेयरको लागि 20% यसले घोषणा गरिसकेको छ। आकर्षक बोनस गत वर्षको नाफाबाट यसले घोषणा गरिसकेको छ। 76-77मा यसले 15% बोनस सेयर दिएको रहेछ भने खालि ट्याक्सको लागि मात्रै क्यास डिभिडेन्डको व्यवस्था गरेको रहेछ। 75, 76 र 74-75मा यसले 24% क्यास, 15% क्यास र यता जम्मा 6-6% मात्रै बोनस दिएको रहेछ। यो दुई वर्षमा यसले बोनस सेयर एकदमै कम दिएको रहेछ भने अरू बाँकी वर्षहरूमा 20, 20, 15 यसरी दिएको रहेछ। एकदमै सन्तुलित बोनस दर यसको एभरेजमा 20 दिएको देखिन्छ भने यसको डिभिडेन्ड हिस्ट्री एकदमै सन्तोषजनक देखिएको छ र अहिलेको फर्स्ट क्वार्टरलाई मात्रै हामीले आधार मानेर यसको पूर्वानुमान गर्न गाह्रो हुन्छ। मैले अगाडि नै भने तेस्रो क्वार्टरको रिपोर्ट तेस्रो क्वार्टरसम्म हामीले हेर्नुपर्ने हुन्छ कम्पनीको आगामी रिटर्न कस्तो हुन सक्छ भनेर। नेट प्रफिट यसको चाहिँ ग्रोथ कस्तो छ भनेर हेर्दाखेरि नेट प्रफिट माथि गइराखेको छ, अप ट्रेन्डमै छ। यो 75-76बाट अलिकति डाउन ट्रेन्डमा भएर फेरि अहिले अप ट्रेन्डमा गएको छ। नेट प्रफिटको अवस्था यस्तो छ भने त्यस्तै गरी इपिएस एनालाइजको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। इपिएस चाहिँ डाउन ट्रेन्डमा गएको देखिन्छ। यसको अर्निङ पर सेयर अलि घट्दै गएको हो कि भन्ने यसले सङ्केत गरेको छ भने त्यस्तै गरी रिटर्न अन इक्विटीको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। रिटर्न अन इक्विटी पनि अलिक घटेको जस्तो देखिन्छ, डाउन ट्रेन्डमै देखिराखेको छ। यसरी हरेक इन्डिकेटरमा यसको रिजर्भको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। रिजर्भ चाहिँ यसले बढाउँदै गइराखेको छ, अहिले पनि अप ट्रेन्डमै छ रिजर्भ। यसरी समग्रमा फाइनेन्सियल फर्स्ट क्वार्टरको रिपोर्ट कमजोर आए पनि फोर्थ क्वार्टरको रिपोर्ट एकदमै राम्रो आएको थियो र अब दोस्रो तेस्रो क्वार्टरको रिपोर्ट आकर्षक आउनेछ भन्ने आशा हामीले गरेका छौँ र यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि एकदमै सन्तुलित डिभिडेन्ड हिस्ट्री देख्न सकिन्छ। एडिबिएलमा लगानी गर्ने लगानीकर्ताहरूले यो भिडियो हेरिसकेपछि एडिबिएलको अवस्था के छ भन्ने कुरा तपाईँले क्लियर बुझिसक्नुभयो र लगानी गर्ने विचार गर्दै हुनुहुन्छ, 20% बोनस खाने विचार गर्दै हुनुहुन्छ भने पनि एकदमै राम्रो कम्पनीको रूपमा यो देखिएको छ। फर्स्ट क्वार्टरमा अलिक कमजोर भएको जस्तो देखिन्छ विभिन्न इन्डिकेटरहरू हेर्दाखेरि भने। त्यसै गरी अन्य टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि अहिलेको अवस्था यसको के छ, कहाँ कहाँ यसले अब रेसिस्टेन्ट लिन सक्छ भनेर हामीले फिबोनाची रेसिस्टेन्ट तानेर हेर्दैछौँ। यो मिड टर्म र सर्ट टर्मको रेसिस्टेन्ट यसभन्दा अगाडिको हाई जुन 620सम्म पुगेको रहेछ, त्यहाँबाट खसेर फेरि 502सम्म आएको रहेछ, त्यसबाट फेरि एकचोटि बाउन्स ब्याक भएर 560बाट खसेर फेरि 406सम्म आएर अहिले बाउन्स ब्याक हुन सुरु गरेको छ, अप ट्रेन्डमा जान सुरु गरेको अवस्था देखिन्छ। अब यो 20% बोनस घोषणा गरिसकेपछि अस्तिको दिन यसको ह्याम्बर क्यान्डल बनेको रहेछ। यो ग्रिन ह्याम्बर क्यान्डलले बजारलाई माथि लाने सङ्केत गर्छ भने अब यसको पहिलो रेसिस्टेन्ट भनेको 0.236 जो 442 नै हो। यो अस्तिको दिन चाहिँ 441मा बन्द भएको रहेछ। त्यसपछि अर्को यसको स्ट्रङ रेसिस्टेन्ट भनेको 464 जो 0.382 को रेसिस्टेन्ट छ भने अर्को चाहिँ 0.5 जो 483मा मिड टर्म र सर्ट टर्मको रेसिस्टेन्ट पोइन्टहरू फिबोनेसीका पोइन्टहरू परेका छन्। यो एकदमै स्ट्रङ मान्नुपर्ने हुन्छ। एउटै लाइनमा दुईवटा रेसिस्टर फिबोनेसी पोइन्टहरू पऱ्यो भने त्यो अलिक तोड्नलाई अलिक गाह्रो अवरोध मूलक पोइन्टमा पर्दछ भने त्यस पछाडि यसले यो तोडेर गइसकेपछि अर्को स्ट्रङ रेसिस्टेन्ट पोइन्ट भनेको 0.618 जो 501.17मा छ। यो एकदमै स्ट्रङ हो। यसलाई तोड्यो भने 0.786 527.04 र यसलाई तोड्यो भने यसभन्दा अगाडिको हाई चाहिँ 560सम्म पुगेको रहेछ 1 र 1लाई तोडिसकेपछि यसको अर्को गन्तव्य न्यू हाई हुनेछ जो 655 1.618 को यसको हाई हुनेछ। अब यो हाईमा पुग्न त टाइम लाग्ला। यसरी विभिन्न यसले रेसिस्टेन्ट तोड्दै अगाडि बढ्यो र 20% बोनस राम्रो बोनस घोषणा गरेको हुनाले तोड्न पनि सक्ने अवस्था देखिन्छ। यदि मार्केट अप ट्रेन्डमा गयो भने मार्केट समग्र मार्केट डाउन ट्रेन्डमा भएको हुनाले अब यो तोड्नलाई गाह्रो पनि होला भन्ने कुरा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ भने त्यस्तै गरी अन्य टुल्सबाट हेर्दाखेरि को अवस्था के छ भनेर म तपाईँहरूलाई बोलिन्जर बेन्डबाट देखाउन चाहन्छु। बोलिन्जर बेन्डको यो 5 डेज मुभिङ एभरेजभन्दा माथि अस्तिको दिनमा इन्भर्टेड होइन ह्याम्बर क्यान्डल बनाएर यही 5 डेजलाई सपोर्ट बनाएर बोलिन्जर बेन्डभन्दा भित्र क्यान्डलहरू बन्न सुरु गरेको हुनाले अब एकलट माथि जाने हो कि भन्ने सङ्केत यसले गरेको छ। जब बोलिन्जर बेन्डको लोवर बेन्डभन्दा माथि क्यान्डलहरू बन्न थाल्छन् भने फेरि एकचोटि अप्पर बेन्डसम्म पुग्न सक्ने सम्भावना रहन्छ। तर यो जुन मिडल बेन्ड छ यो बेन्ड एकदमै स्ट्रङ रेसिस्टेन्टको रूपमा देखा पर्न सक्छ। बोलिन्जर बेन्ड तलतिर पुगेको छ, यसबाट यसको पनि डाउन ट्रेन्डै छ भन्ने कुरा सङ्केत गर्छ भने यता भोल्युमबाट हेर्दाखेरि अस्तिको दिन भोल्युम एभरेज भोल्युमभन्दा माथि र त्यो भोल्युममा पनि ग्रिन भोल्युम क्यान्डल परेको हुनाले बायरहरूको प्रेसर आएको हो कि बायरहरूले जितेका हुन् कि भन्ने भोल्युमले सङ्केत गरेको छ। एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको छ। यता डीको आरएसआईबाट हेर्दाखेरि एकदमै तल आएको रहेछ। आरएसआई 19सम्म आएर अहिले फर्केर 35सम्म पुगेको छ। अब यसले पहिलो रेसिस्टेन्ट आरएसआईको रेसिस्टेन्ट 40 हुन्छ भने 40लाई तोड्यो भने दोस्रो रेसिस्टेन्ट 60 हुनसक्छ। अब हामी यो कम्पनीमा इन्ट्री गर्नुभन्दा अगाडि यसले 40 तोड्छ कि तोड्दैन त्यसलाई हेर्नुपर्ने हुन्छ। 40मा ठोकेर तले आयो भने हामी यतातिर प्रवेश गरेका छौँ भने यहाँ एक्जिट हुनुपर्ने हुन्छ। यदि 40 तोड्यो भने 60सम्मको यात्रा हामीले हेर्नुपर्ने हुन्छ। डेको आरएसआईबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि 1 आवरमा यो साइडवेज जस्तो गएको छ। यसले 60 तोड्यो भने मात्रै यो अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। 1 आवरमा 60 तोड्नुपर्ने हुन्छ भने क्विक मिडटर्मबाट हेर्दाखेरि मिडटर्मको आरएसआई पनि धेरै तल आएको रहेछ, 36सम्म आएर अहिले फर्कन सुरु गरेको अवस्था देखिन्छ भने मन्थको आरएसआईको अवस्था के छ भनेर हामीले हेर्दाखेरि मन्थको आरएसआई पनि 51तिर आइसकेको रहेछ। पहिलाको मन्थको आरएसआई पनि हेर्दाखेरि 49सम्म रहेछ। यसलाई एउटा रेसिस्टेन्ट मान्न सकिन्छ, तर अब यसले 20% बोनस घोषणा गरेको हुनाले यसको यात्रा अप ट्रेन्डको हुनसक्छ भन्ने कुरा पनि हामीले जानकारी गराउनु पर्ने हुन्छ। डीको आरएसआई, विकको आरएसआई हामीले तपाईँलाई बताइसकेका छौँ भने यता चाहिँ यो जुन एमएसिडी लाइन छ, एमएसिडी 12 लाइन ले एमएसिडी 26 डेजको लाइनलाई तलबाट काट्न खोजे खोजे जस्तो देखिन्छ र यता एमएसिडीका जुन हिस्टोग्राम बारहरू छन् यी बारहरू छोटिँदै गएर अब जिरो लाइनभन्दा माथि बारहरू बन्ने सुरु गरे भने हामी यो कम्पनीको सेयर खरिद गरेर मार्केटमा इन्ट्री हुँदा एकदमै उपयुक्त हुन्छ। 20%मा आकर्षक बोनस सेयर पनि छ यो कम्पनीको। यसरी हेर्दाखेरि अब एमएसिडी यहाँबाट घुमेर यो 26 डेजलाई बुलिस क्रस ओभर गरेर माथि जान खोजेको जस्तो देखिन्छ। यो माथि जान यसलाई क्रस गरेकै दिन तपाईँहरू एन्ट्री हुनुभयो भने राम्रो सुरक्षित लगानी हुन सक्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र यता बारहरू जुन छन् हिस्टोग्राम बारहरू जिरो लाइनभन्दा माथि बन्यो भने हामी सुरक्षित रूपमा लगानी गरेर यो कम्पनीको सेयरमा प्रवेश गर्न सक्छौँ।
यता चाहिँ डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई माइनस लाइन माथि पुगेर फेरि तलतिर झुक्न सुरु गरेको छ र डिएमआई प्लस लाइन माथितिरै गएर फेरि तल झुकेको छ। डिएमआई प्लस लाइन र माइनस लाइनको जुन ग्यापिङ छ त्यो ग्यापिङ छोटिने क्रम भए जस्तो देखिन्छ र यो एडिएक्सको जुन ट्रेन्ड लाइन हो यो बेरिस लाइनसँगै माथि गइराखेको थियो। अब बेरिससँगै तलतिर ट्रेन्ड लाइन घुमिसकेको हुनाले अब यो डिएमआई प्लस लाइन माथि जाने र एडिएक्सको ट्रेन्ड लाइन घुमेर फेरि यसैसँग टच गरेर माथितिर गयो भने यो कम्पनीको सेयर अप ट्रेन्डमा जान सक्छ भन्ने कुरा हामीले यो एडिएक्स डिएमआईबाट भन्न सक्ने तपाईहरुलाई जानकारी गराउन सक्छौँ। यसरी विभिन्न टुल्सहरूबाट हेर्दाखेरि अहिलेको अवस्थामा अब एक दिनको कारोबार हेरेर यसको सेयरमा खरिद गरेर इन्ट्री हुने बेला भएको हो कि जस्तो सङ्केत टेक्निकल एनालाइसिसबाट देखिन्छ भने फन्डामेन्टल एनालाइसिसबाट हेर्दाखेरि पनि फर्स्ट क्वार्टरमा अलिकति कमजोर कमजोर रिपोर्ट प्रस्तुत गरेको रहेछ भने अरू डिभिडेन्ड हिस्ट्री एकदमै सन्तोषजनक छ भन्ने कुराको जानकारी गराउँदै यो एग्रिकल्चर डेभलपमेन्ट बैंकको जुन केस स्टडी तपाईहरु समक्ष प्रस्तुत गरेँ, यो भिडियो हेरिसकेपछि तपाईहरुलाई एग्रिकल्चर डेभलपमेन्ट बैंकमा लगानी गर्न उपयुक्त छ कि छैन, 20% बोनस एकदमै राम्रो बोनस यसले घोषणा गरेको हुनाले र लगानी गर्ने उचित समय पनि आएको हुनाले मैले यो कम्पनीको सेयरमा लगानी गर्नको लागि रिफर गर्न चाहन्छु। तर कुरा अरुका सुन्ने निर्णय आफै गर्ने बानीको विकास गर्नुपर्ने हुन्छ भन्ने कुराको जानकारी गराउँदै यो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला। आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।